नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हास्य टेली श्रृङ्खला दोबाटे हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
Himshikhar टेलिभिजनका लागि एनपिएल मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
हिमशिखर टेलिभिजनका लागि एनपिएल मिडिया प्राली पथरी शनिश्चरी मोरङको प्रस्तुति हास्य टेलिश्रृङ्खला दोबाटेको सफल सयौं भागको अवसरमा सर्वप्रथम तपाईहरू सम्पूर्ण दर्शकमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछौँ। यस कार्यक्रमका विज्ञापनदाता, देश विदेशमा रहनुहुने सहयोगी, शुभेच्छुक, शुभचिन्तक तथा दर्शकवृन्दको आत्मीय साथ र सहयोगले हामीले निरन्तर रूपमा 2 वर्ष पार गर्न सफल भएका छौँ। ग्रामीण क्षेत्रको सीमित स्रोत साधनको बावजुद हामीले पूर्वाञ्चलमा टेलिश्रृङ्खलाको इतिहासमा 100 भागसम्मको यात्रा गर्न सक्नु नै महत्त्वपूर्ण ठानेका छौँ। ग्रामीण क्षेत्रको सीमित स्रोत साधनको बावजुद हामीले पूर्वाञ्चलमा टेलिश्रृङ्खलाको इतिहासमा 100 भागसम्मको यात्रा गर्न सक्नु नै महत्त्वपूर्ण ठानेका छौँ। हाम्रो आफ्नो ज्ञान, सिप र क्षमताले भ्याएसम्म समाजका विविध खाले विकृति विसङ्गतिमाथि हास्य शैलीमा व्यङ्ग्य प्रहार गर्ने हाम्रो प्रयत्न हो। समाज र देशका लागि कुरा चाहिँ राम्रो गर्ने तर काम व्यवहार चाहिँ त्यस अनुरूपको नगर्ने प्रवृत्ति, अर्थात् सकारात्मक गतिशीलतामा दुईवटा बाटा सिर्जना गरेर निष्क्रियता निम्त्याउने दुई जिब्रे द्वैत चरित्रधारी प्रवृत्तिलाई दोबाटेमा उजागर गरी कलाकारिता मार्फत समाज परिवर्तनको मुख्य उद्देश्य बनाएका छौँ। हामीले यस बीचमा चर्चामा रहेका विषयहरू संविधान घोषणा, लोकतन्त्र दिवस, गणतन्त्र दिवस, सङ्घीयता, अघोषित नाकाबन्दी, पेट्रोल खानी, महिला हिंसा, पुरुष हिंसा, तरकारीवाली लगायतमाथि व्यङ्ग्य प्रहार गरेका छौँ। पूर्वमा नाटक क्षेत्रमा क्रियाशील कञ्चनजङ्घा नाट्य समूहको प्रस्तुतिका रूपमा 71 मङ्सिर 13 गतेदेखि हिमशिखर टेलिभिजनबाट प्रत्येक बिहिबार साँझ 8:30 बजेबाट प्रसारण थालिएको हो। दोस्रो वर्षबाट एनपिएल मिडियाको प्रस्तुतिमा आफ्नो यात्रा निरन्तर अगाडि बढाइरहेको छ। युट्युब च्यानल मार्फत समेत दोबाटे हेर्न सकिन्छ। दोबाटेको यो यात्राले पूर्वमा टेलिश्रृङ्खलासहित कलाकारिताका गतिविधितर्फ प्रेरित गर्दै पथरी शनिश्चरे क्षेत्रलाई सृजनशील हिसाबले चिनाएको छ। यहाँसम्मको यात्रामा साथ दिनुहुने दोबाटेका कलाकारसहित निर्माण टिम, विज्ञापनदाता, सहयोगी, शुभेच्छुक, शुभचिन्तक, सल्लाहकार, कार्यक्रम प्रसारण गरिदिने हिमशिखर टेलिभिजन, tvnepali.com सहितका युट्युब च्यानल, पत्रकार, सञ्चारकर्मी, हामीलाई माया गरेर बेला बखत दोबाटेमा अभिनयमा साथ दिँदै प्रोत्साहित गर्नुहुने अग्रज कलाकारहरू सबैमा हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछौँ। दोबाटेको 100 भागसम्मको यात्रालाई हाम्रा शुभेच्छुक एवं सहयोगी महानुभावहरूले शुभकामना सहितको यस्तो धारणा व्यक्त गर्नुभएको छ।
हिमशिखर टेलिभिजनबाट प्रसारण हुने कमेडी सिरियल दोबाटे 100 एपिसोड पुगेको छ। यो उपलक्ष्यमा उहाँहरूलाई म सम्पूर्ण टिमलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि अवश्य पनि हेर्नुहोला दोबाटे।
दोबाटे हास्य टेली श्रृङ्खला छ, त्यो हेर्नुहुन्छ?
हेर्छु हेर्छु, बिहिबारको बेलुका 8:30 बजे।
हजुर, यहाँलाई कस्तो लाग्छ?
रमाइलो छ।
यो दोबाटे चाहिँ 100 भाग पुगेको अवसरमा हामीले दर्शकहरूसँग चाहिँ प्रतिक्रिया लिइरहेका छौँ, यसरी भेटेर कुराकानी गरिरहेका छौँ। यहाँको शुभकामना, केही सुझावहरू, केही प्रतिक्रियाहरू के छ?
अनि दोबाटे सबैभन्दा राम्रो चलिरहेको छ, अझै राम्रो गर्दै जानु होला, यही नै शुभकामना।
हुन्छ, धन्यवाद।
हामी यो दोबाटेको 100 भागको सेलिब्रेसनमा छौँ, तपाईँमा यसको केही प्रतिक्रिया छ?
हजुर, एकदमै राम्रो कार्यक्रम रहेको छ। जुन हाम्रो लोकल च्यानल जुन हिमशिखर टेलिभिजन रहेको छ, त्यसले चाहिँ हाम्रो सञ्चार व्यवस्था र समेत रूपमा हाम्रो लोकल परिवेशलाई समेटेर एउटा हास्य व्यङ्ग्य प्रस्तुति प्रस्तुत गरेको छ। त्यसको लागि चाहिँ एकदमै हामी हेर्दाखेरि पनि हामीलाई एकदमै हामी आफै नै त्यहाँ छौँ, हामी आफै नै लोकल लेभलमा रहेर हाँसिरहेका छौँ, हामी घरदेखि हाँसिरहेका छौँ भन्ने हामीलाई आभास हुन्छ। र त्यो कार्यक्रमको लागि चाहिँ अब आउने दिनमा चाहिँ 100 दिनको भाग प्रस्तुत गरिदिएको छ र अब आउने दिनमा चाहिँ त्यसको उत्तरदायित्व प्रतिको लागि हामी कामना गर्दछौँ।
धन्यवाद।
धन्यवाद।
तपाईँलाई यो चिनोको रूपमा हामीले एउटा टी सर्ट प्रदान गरेका छौँ।
हजुर, thank you.
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ।
अनि फर्स्ट अफ अल त यो 100 भाग पुगेको हजुरहरूको टिमलाई एकदम बधाई छ मेरो तर्फबाट होइन, र सम्पूर्ण सानो पूर्वाञ्चलको दर्शकको तर्फबाट पनि होइन। जसरी पछिल्लो समयमा हजुरहरू चाहिँ एउटा चाहिँ कोसिसमा लाग्नु भएको छ, पूर्वाञ्चल क्षेत्रमा पनि मिडियामा चाहिँ अगाडि बढिराख्नु भएको छ होइन, यो कन्टिन्युएसन हुँदै जाओस्। 100 भाग होइन, आगामी 200 हजार लाखौँ भाग पुगोस् होइन, हाम्रो तर्फबाट शुभकामना छ।
बालबच्चाहरूले अब धेरै मन पराइरहेको छ होइन, राम्रो हेर्छ यो होइन। पहिला दोबाटे दोबाटे भन्थ्यो, दोबाटे आइन्दाले अब अरू अरू त्यो कार्टुन हेर्न छोडेर यो दोबाटे नै त्यो जुन दिनचर्या चाहिँ त्यही नै हेरिरहेको।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
यो भनेको तपाईँको पूर्वाञ्चलको हिमशिखर टेलिभिजनबाट प्रसारण भएको यो दोबाटे भन्ने हास्य टेलिभिजन श्रृङ्खला चाहिँ दर्शकको मन चाहिँ जे होस् पूर्वाञ्चलमा रहिकन पनि राम्रोसँगले जितेको छ र यसमा चाहिँ तपाईँको पूर्वाञ्चलको सबै ठाउँ कभरेज गरेर चाहिँ पूर्वाञ्चलमा भएका सम्पूर्ण कलाकार, हास्य जगतमा भएका सम्पूर्ण कलाकारलाई चाहिँ यसले समेट्न सकोस्, आउने दिनहरूमा पनि धेरै धेरै हास्य प्रस्तुतिहरू यसले दिन सकोस् भन्ने चाहिँ मेरो शुभकामना छ।
मलाई एकदमै राम्रो लाग्छ र लोकल कलाकारहरूले अभिनय गरेको चाहिँ धेरै राम्रो लाग्छ होइन। हामीले लोकललाई पनि प्राथमिकता दिनुपर्छ। अहिले कतिपय दिदीबहिनीहरूमा हिन्दी सिरियल हेर्ने बानी बसेको छ, त्यसलाई चाहिँ हामीले निराकरण गर्दै चाहिँ हामीले लोकल सिरियलहरू, लोकल कलाकारहरूको होइन, जस्तो ड्रामाहरू पनि मलाई मनपर्छ, ड्रामा थिएटरहरू पनि मनपर्छ र स्थानीय र नेपाली दाजुभाइ दिदीबहिनीहरूले अभिनय गरेको चाहिँ एकदमै मलाई मनपर्छ।
नमस्ते, म रमण दाहाल, दुबईमा बस्छु र हाल छुट्टीमा आएको छु। दुबईमा पनि हामी यो हिमशिखर टेलिभिजनबाट जुन आउँछ हजुरहरूको यो सिरियल दोबाटे भन्ने सिरियल, उहाँ पनि हामी अनलाइनमा हेर्छौँ। दुबईमा पनि म पनि दुबई जानुभन्दा अगाडि नेपालमा पनि कला क्षेत्रमै थिएँ, कलाकारै हो। आदरणीय हाम्रो डाइरेक्टर साहब अरविन्द सर, हाम्रो भूपेन्द्र सर, हामी पुरानै मित्रता हो हाम्रो। उहाँ पनि हाम्रो सामाजिक संस्थाहरू छन्, जस्तै पत्री शनिश्चरे समाज छ हाम्रो, त्यसको उपाध्यक्ष हो म। अनि हामी समग्रमा पत्री शनिश्चरे समाजको तर्फबाट पनि जुन यहाँ आएर थाहा पाएँ, दोबाटे सिरियलले 100औँ भाग पुरा गर्दैछ भोलिदेखि, एकदम अझै अगाडि बढ्दै जाओस्। पत्री शनिश्चरे समाजको म उपाध्यक्षको हैसियतले तथा मेरो व्यक्तिगत म रमण दाहालको तर्फबाट एकदम दोबाटे सिरियललाई सफलताको शुभकामना।
नमस्कार।
नमस्कार, मेरो नाम राजेश प्रसाद पौडेल।
यहाँको शुभ नाम? हजुर, दोबाटे टेली श्रृङ्खला हेर्नुहुन्छ यहाँ है?
म फुर्सद भएको बेला हेर्छु। अब चाहिँ दुईवटा सिरियल चाहिँ मैले हेरेको छु, हजुर, अत्यन्तै राम्रो लाग्यो। यो टुप्पी तानेर भन्ने चाहिँ बडा रमाइलो लागेको छ क्या।
हामी अब दोबाटेको 100औँ भाग पुरा गर्दैछौँ, त्यही अवसरमा चाहिँ यहाँहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। थप त्यस्तो केही भन्नुपर्ने छ?
थप त्यस्तो कुरा त केही भन्नु छैन होइन, राम्रै छ, राम्रैसँग चलोस्।
यो दोबाटे टेली श्रृङ्खला हास्य व्यङ्ग्य श्रृङ्खला छ नि, त्यो हेर्नुहुन्छ?
हजुर, हेर्छु नि, बुढो मान्छे के गर्नु, त्यही त हेर्छु त।
यो श्रृङ्खला चाहिँ 100 भाग पुग्दैछ।
हजुर
100 भाग पुगेको अवसरमा यहाँहरू सबैको सल्लाह सुझाव प्रतिक्रिया लिइरहेछौँ।
हजुर हजुर।
यहाँको केही भन्नु छ दोबाटेप्रति?
होइन, मेरो त राम्रो लागेको छ, त्यो 100 नभएर 200 पुगिदियो भने झन् राम्रो लागेको छ।
ए हुन्छ, धन्यवाद। बुढाबुढीलाई पनि राम्रो लाग्ने खालको छ त्यसो भए
अब उहाँले त्यो श्राद्ध गरेको के गरेको हामी त अब बुढापाका मान्छे कि राम्रो लागेको छ।
अनि दोबाटे हाँस्य टेली श्रृङ्खला हेर्नुहुन्छ? ए हेर्नुहुन्छ है। त्यहाँ कुन कलाकार राम्रो लाग्छ, कसको अभिनय कस्तो लाग्छ? हँसाएको राम्रो लाग्छ। कुन कलाकारले हँसाएको चाहिँ बढी राम्रो लाग्छ? ए ह्यान्डसम मान्छेले?
नमस्ते, म गङ्गा प्रधान गायक र दोबाटे टेलिफिल्म टेली श्रृङ्खला पूर्वबाट उदयको एउटा नक्षत्र जस्तो कलाकारितामा देखेको थिएँ, हेरेको थिएँ र मलाई धेरै खुसी लागेको थियो। म रमाएको थिएँ, हाँसेको थिएँ। यो राष्ट्रिय स्तरको टेलिफिल्म नै लागेको थियो मलाई। र अहिले फेरि इन्डियामा यसको जनमानसको के एउटा जिज्ञासा छ भन्ने हिसाबमा मैले पाएँ र यसको राम्रै जनमानसमा राम्रै चर्चा छ कि यसले अब आज 100औँ एपिसोड पुगेको सन्दर्भमा मसँग भेटघाट भयो र मलाई सोधपुछ गर्नु मलाई त धेरै खुसी लागेको थियो यो दोबाटे टेलिफिल्म भनेर भने होइन। र तपाईँहरूले मलाई दुईवटा कुराको लागि समय दिनुभयो। यो हजारौँ हजार एपिसोड पूर्वको दोबाटे टेलिफिल्म हजारौँ हजार एपिसोडमा संसारको नेपालीमा संसारलाई मन पराउने एउटा प्रोग्राम होस्, टेलिफिल्म होस् र यहाँका कलाकारको उत्तरोत्तर प्रगति होस् र राम्रो राम्रो अभिनय गरेर नेपाली कलाकारलाई नेपाली दोबाटे टेलिफिल्म नेपाल रहेसम्म, मिडिया रहेसम्म यो उत्तर यसको प्रगति भइरहोस्, यो चलिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
हिमशिखर टेलिभिजनबाट प्रसारण हुने दोबाटे टेलिसिरियलले आज 100 दिन मनाउन पुगेको छ, 100 भाग बनाउन पुगेको छ। त्यसको सम्पूर्ण प्राविधिक director, script writer, cameraman, makeup man लगायतका सम्पूर्ण कलाकारहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा दोबाटेले अझ बढी दर्शकहरूको मन जित्न सफल रहोस्। हिमशिखर टेलिभिजनलाई पनि स्पेसल धन्यवाद, त्यहाँबाट प्रसारण भएको छ। अवश्य पनि यसले दर्शकहरूको मन जित्न सफल भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। यदि नसकेको भए यो 100 भाग पुग्थेन होला, बिचमै प्रोड्युसरले निकालिदिन्थ्यो, टेलिभिजनले ए तपाईँको राम्रो भएन भनेर चाहिँ जस्तै कुराहरू हुन्थ्यो होला। यो आज 100 भाग पुग्नुको कारण नै दर्शकहरूको मन जित्न सफल हुनु र प्रोड्युसरहरूको मन जित्न सफल हुनु र टेलिभिजनलाई को मन जित्न सफल हुनुभएको कारणले गर्दाखेरि हो। र आउँदा दिनहरूमा अझ बढी नयाँ क्रिएटिभ, नयाँ क्रिएसन र दर्शकहरूको मन जित्नको लागि नयाँ नयाँ एक्टिङ, प्रादुर्भाव र समसामयिक विषय, देशकाल परिस्थितिलाई मध्यनजर राखेर अझ अगाडि बढोस्। मेरो लाख लाख मुरी मुरी शुभकामना छ। फेरि पनि पुनः हाम्रो दोबाटे टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Okay, bye bye.
नमस्कार, म केदार घिमिरे, तपाईँहरूले माग्ने बुढा भनेर चिन्नुहुन्छ, हल्का रमाइलो। यो हास्य व्यङ्ग्य प्रधान टेलिचलचित्र दोबाटेले 100 भाग पुरा गरेको छ। यस उपलक्ष्यमा चाहिँ हिमशिखर टेलिभिजन, त्यसै गरी निर्देशक हरेन्द्र खत्री र उहाँको सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु र आगामी एपिसोडहरूका लागि शुभकामना पनि दिन चाहन्छु। दोबाटे म पनि हेर्ने गर्छु फुर्सद भएसम्म। समाजमा भएका विकृति विसङ्गतिहरूलाई यसमा समेटिएको हुन्छ। अझै राम्रो हुँदै हजारौँ भाग हुँदै अगाडि बढोस्, यही शुभकामना म दिन चाहन्छु।
नमस्कार, म कलाकार मनोज आचार्यको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा अभिवादन। हिमशिखर टेलिभिजनबाट प्रत्येक बिहिबार राति 8:30 मा प्रसारण हुने दोबाटे सिरियल आज सयौं भाग पुग्न सफल भएकोमा यसमा काम गर्ने निर्देशक, कलाकार, प्राविधिक साथीहरू सबैलाई मेरो मङ्गलमय शुभकामना छ। यो श्रृङ्खला आज 100 भाग पुगेको छ, भोलि सयौं भाग पुगोस्, हजार भाग पुगोस्, हामीले हेरिरहन पाऊँ। यसमा अभिनय गर्ने सम्पूर्ण कलाकारहरूको अभिनय साह्रै राम्रो छ, उच्च स्तरीय छ। आफआफ्नो क्षेत्रबाट गर्नुभएको योगदानको लागि म फेरि तपाईँहरूलाई बधाई दिन चाहन्छु। यसै गरी प्रगति गर्दै जानुहोस्, यही मेरो शुभकामना छ। Thank you very much.
नमस्कार, म राजाराम पौडेलको। आज हाम्रो हरेन्द्र खत्रीजी मेरो कोठामा आएर मसँग सानो भलाकुसारी गर्ने मौका पाएँ। एकदम खुसी लाग्यो। आजको बिहान मेरो एकदम सफल भएको जस्तो लागेको छ, किनभने उहाँसँग मैले जिरे खुर्सानी सिरियलमा धेरै भाग काम गरेँ। राम्रो कलाकार हुनुहुन्छ, रमाइलो, हँसिलो, रिसाएको आजसम्म देखेको छैन, जतिखेर नै हाँसिरहेको हुन्छ मान्छे है। त्यो मान्छेले अहिले झापामा गएर हिमशिखर टेलिभिजनमा दोबाटे भन्ने सिरियल, हास्य सिरियल 100 भाग पुर्याउन सफल हुनुभएछ। यो सुन्दाखेरि यो सबै टिमप्रति म एकदम गौरवान्वित पनि भएको छु। एउटा अलिक पर सबै सेरोफेरो यहाँ काठमाडौँमै घुमिरहेको बेलामा उहाँले काठमाडौँभन्दा बाहिरको मफसलमा गएर यसरी 100 भागको सिरियल पुरा गर्नु भनेको एउटा हामी कलाकारको नाताले गर्व गर्नुपर्छ। त्यसमाथि नि हास्य सिरियल, जुन हास्य सिरियल भनेको बनाउन गाह्रो छ, अरू सिरियलभन्दा हास्य सिरियल बनाउन किन गाह्रो छ भनेदेखि हास्यलाई अलिकति कलाकार पनि, प्राविधिक पनि, डाइरेक्टर पनि, राइटर पनि सबै अलिकति चनाखो 24 घन्टा के सोचिराख्ने, कहाँ के गर्दा हाँस्छ, के गर्छ, कुन नाडी थिच्दाखेरि मान्छे हाँस्छ, कुन नाडी थिच्दाखेरि हाँस्दैन, त्यो पत्ता लगाउनुपर्छ। त्यसैले यो हास्य विधा अलिक गाह्रो विधा छ। यस्तो गाह्रो विधामा उहाँले 100 भाग पुर्याउन सफल हुनुभयो। यसको लागि यसमा काम गर्ने प्राविधिक, कलाकार सबैलाई लगायत यो हिमशिखर टेलिभिजन तपाईँहरूलाई पनि म धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। र यो दोबाटे हास्य सिरियलले अझ पनि निरन्तरता जारी गर्दै गरोस्। यसले अहिले भर्खर 100 पुऱ्यायो, यसले अब 1000 भागसम्म पुगोस्। तर यसको लागि के छ भने दर्शकहरूले बनाउनेले बनाएर मात्रै हुँदैन, देखाउनेले देखाएर मात्रै हुँदैन, मुख्य कुरो हेर्ने मान्छे चाहियो। अब अहिले हामीलाई एउटा कलाकारको नाताले कता चित्त दुख्छ भनेदेखि हामी अहिले धेरै नेपालीहरू जानेर अथवा नजानेर भन्न त हामी सबैमा राष्ट्रियताको भाव असाध्यै बढी छ। हामी अलिकति केही भए कि राष्ट्रियतामा सलबलाउँछौँ, जाग्छौँ, तर पनि किन हो किन हो यो मिडियाको कुरा आउँदाखेरि मान्छेहरूले राष्ट्रियता बिर्सिरहेको हुन्छ। सबै हाम्रो स्वदेशी च्यानलभन्दा विदेशी च्यानलमै रमाउँछन्। हुन त पक्का हो, किनभने हाम्रो नेपाली च्यानल थोरै बजेटमा एउटा सीमित मात्रामा सीमित दायरामा बसेर निर्माण गर्नुपर्छ। अब हिन्दी चलचित्रको उनीहरूको मार्केट विशाल छ, उनीहरूको आर्थिक लगानी नै धेरै छ, त्यसैले गर्दा हेर्दा उनीहरूको राम्रो देखिन्छ। तर पनि म के भन्छु भनेदेखि मलाई पुरानो एउटा मैले बच्चा बेलामा एउटा लेख पढेको थिएँ कि किताबमा पढेको थिएँ, बद्रीनाथ भट्टराईज्यूले लेख्नु भएको। त्यसमा उहाँले एउटा लेख्नु भएको शब्द असाध्यै मलाई चित्त बुझ्छ। त्यो के भने विदेशमा फलेको बासी स्याउभन्दा स्वदेशमा फलेको ताजा नास्पाती नै मिठो हुन्छ। त्यसैले विदेशको बासी स्याउ होइन, स्वदेशको ताजा नास्पाती सम्झेर यो हाम्रो नेपाली च्यानल, नेपाली कार्यक्रम, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। यो मेरो सम्पूर्ण नेपालीहरूलाई आग्रह, विनम्र अनुरोध पनि। र अन्तमा म सम्पूर्ण टिमलाई फेरि एकपटक यो 100 भाग पुर्याउन सफल हुनुभएकोमा टेलिभिजन हिमशिखर टेलिभिजन जुन बिहिबार हरेक बिहिबार 8 बजे साँझ प्रसारण हुन्छ, यो हेरिदिनुहोस्। यसको लागि सबैलाई अग्रिम शुभकामना। यसले 1000 भागसम्म पुरा गरोस्। नमस्कार।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
दोबाटे कस्तो लाग्छ यहाँलाई?
यो सिरियल मलाई राम्रो लाग्छ होइन। 100 भाग पुगेकोमा चाहिँ धेरै धेरै शुभकामना। अझै यसले चाहिँ 500 भागसम्म होइन अझै हेर्न पाऊँ। 100 भाग पुगेकोमा धेरै धेरै शुभकामना।
हुन्छ, धन्यवाद।
विशेष गरेर राजधानी केन्द्रित टेलिभिजन, राजधानी केन्द्रित प्रोग्रामहरू, यस्ता सिरियलहरू जति पनि पहिला बन्थे, अहिले विकेन्द्रीकरण देशमा एउटा जस प्रदेश होइन, अब एक एकवटा भइरहेको अवस्थामा अब प्रदेश स्तरीय एउटा राजधानी केन्द्रीकृत जुन एउटा माहौल थियो त्यो अहिले विकेन्द्रीकरण भइरहेको अवस्थामा दोबाटे टेलिश्रृङ्खला, हास्य टेलिश्रृङ्खलाले सहभाग पुर्याएकोमा यहाँहरूलाई शुभकामना। अझ धेरै प्रगति होस्, यसले हजारौँ भाग पुरा गरोस्, दर्शकको त्यत्तिकै माया पाओस्, मेरो तर्फबाट शुभकामना।
एकदमै हेर्छौँ हामीले होइन, दैनिक रूपमै हेर्छौँ, प्रायः रिपिट गरेको भागहरू चाहिँ धेरै राम्रो छ, राम्रो गर्दैछ
हजुर। ए हजुर हजुर। यसले अब 100 भाग पुर्याउँदैछ, यो सन्दर्भमा तपाईँका भनाइहरू के छन् दोबाटेका लागि?
होइन। हामीलाई एकदम खुसी लागेको छ, किन भन्नु भने हाम्रो पूर्व क्षेत्रमा तपाईँहरूले यो दोबाटे चाहिँ एउटा राम्रो सिरियल, एउटा गाउँघर, एउटा सबै दाजुभाइहरूसँग मिलेर एउटा सामूहिक रूपमा एउटा नौलो खालको परिवेशमा आधारित बनाउनु भएको रहेछ होइन। सबै सामाजिक रूपमा सबैलाई मनपर्ने एउटा दोबाटे सिरियल चाहिँ हाम्रो अब घरमा पनि नानीहरूले पनि सबैले हेर्न रुचाइरहेको छ होइन। एकदम राम्रो छ, खुसी छ। यसलाई तपाईँहरूले राम्रोसँग चलाउनुहोस्। भोलि गएर चाहिँ एउटा विश्वव्यापी रूपमा सबै नै हामी नेपाली दाजुभाइहरूले चाहिँ हेर्न पाऊँ होइन। त्यो नै सबैभन्दा ठुलो एउटा पार्ट हो तपाईँहरूको लागि। त्यही नै हाम्रो शुभकामना पनि छ। गर्दै जानुहोस्, प्रोग्रेस हुन्छ, जति काम गर्यो उति नै जान्ने कुरा हो होइन।
त्यो सिरियलको चाहिँ म चाहिँ रेगुलर मतलब दर्शकै हुँ। त्यो 100 भाग पुगेकोमा म अग्रिम शुभकामना दिन चाहन्छु। यसरी नै मतलब मोफसलमा बसेर पनि यसरी कला क्षेत्रमा चाहिँ अगाडि बढोस् र अरू भागहरू यसका हजार भाग पुगुन् भन्ने म अग्रिम शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद। यो दोबाटेको 100औँ भाग पुगेको अवसरमा चाहिँ यहाँहरू जस्ता दर्शकहरूको हामीले प्रतिक्रिया लिइरहेका छौँ। यहाँलाई दोबाटे कस्तो लाग्छ?
यो दोबाटे श्रृङ्खला म लगभग अब निरन्तर नै हेर्ने गर्छु र अत्यन्तै राम्रो लाग्छ। यसमा चाहिँ अब यहाँहरूले जुन अत्यन्त ठुलो प्रयत्नका साथ महिला हिंसा यो समाजमा फैलिएका विकृति कुप्रथाको बारेमा जुन प्रस्फुटन गर्नुभएको छ र जनताहरूको सामु प्रस्टाउनु भएको छ, यसको लागि म एकदमै खुसी र यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अत्यन्तै राम्रो लाग्छ मलाई।
नमस्कार। सबभन्दा पहिले दोबाटे सिरियल 100 भाग पुरा गरेकोमा धेरै धेरै शुभकामना इन्टायर टिमलाई। वास्तवमा चलचित्र निर्माण गर्नु, टेलिचलचित्र निर्माण गर्नु चान्चुने कुरा होइन, एकदमै गाह्रो काम हो। त्यही माथि पनि हँसाउँदै सबै दर्शकहरूको मन मस्तिष्कमा रहेर एकदमै ताली बजाउँदै सबैजनाको प्रतिक्रिया राम्रो पाउँदा पाउँदै 100 भाग पुरा गरेको सिरियललाई मैले पनि सेल्युट गर्नै पर्छ। किनभने यो चलचित्र, यो टेलिसिरियललाई चाहिँ हरेन्द्र भाइले एकदमै मनदेखि डाइरेक्सन गर्नुभएको छ। त्यसमाथि पनि पूर्वका कलाकारहरूलाई समेटिएको यो सिरियल भएपछि झन् मलाई त मन नपर्ने कुरै भएन। म चाहिँ के भन्छु भने यो सिरियल एकदमै राम्रो, दर्शकलाई एकदमै राम्रो राम्रो छाप छोड्दै एकदमै दर्शकको मन र मस्तिष्कमा रहन सफल हुँदै धेरैवटा एपिसोडहरू पार गर्दै जाओस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु इन्टायर टिमलाई, कलाकारलाई, प्राविधिकलाई अनि हिमशिखर टेलिभिजनलाई। किनभने टेलिभिजन यस्तो माध्यम हो जहाँ सशक्त कुराहरू हामी प्रत्येक हप्ता देखाउन सक्छौँ। त्यसमाथि पनि यो दोबाटेले चाहिँ यति सशक्त भूमिका खेलेको छ। उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सबैलाई धेरै धेरै बधाई।
नमस्ते, म गायक प्रमोद खरेल। एकदमै लोकप्रिय हास्य श्रृङ्खला दोबाटेले आफ्नो थुप्रै आरोह अवरोहहरू पार गर्दै तपाईँको मन जित्दै 100औँ भागसम्मको यात्रा पुरा गरिसकेको छ। यो एउटा गरिमामय र एउटा अलौकिक यो एउटा यसको आफ्नो यात्राको लागि सम्पूर्ण टिमलाई नै एकदमै शुभकामना दिन चाहन्छु र यसका सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन। र अब आउने दिनमा दोबाटेले हिमशिखर टेलिभिजनबाट प्रसारण भइरहेको यो सिरियलले अझै थुप्रै लाखौँ श्रोताहरू र देश विदेशमा रहनुहुने जो अनलाइनहरूबाट पनि हेर्नुहुन्छ उहाँहरू सबैले यसको अझै चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। त्यहाँसम्म पुगोस्, सबै श्रोताहरूसम्म पुग्छु, दर्शकसम्म पुगोस्, श्रोताहरूसम्म पुगोस्। मेरो एकदमै हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते, म हास्य कलाकार कुमार कटेल जिग्री। अब यो दोबाटे हास्य टेलिश्रृङ्खलाले 100औँ भाग पुरा गरेको उपलक्ष्यमा सर्वप्रथम यसका सम्पूर्ण इन्टायर टिमलाई चाहिँ अत्यन्तै शुभकामना र बधाई दिन चाहन्छु। अत्यन्तै लोकप्रिय यो हास्य टेलिश्रृङ्खलालाई तपाईँहरूले अत्यन्तै रुचाइदिनु भएको छ। 100 श्रृङ्खला पार गरिसकेको छ यसले। 100 श्रृङ्खला मात्रै होइन, यसले हजारौँ लाखौँ श्रृङ्खलाहरू पुरा गरोस्। कमेडीको क्षेत्रमा यसले नयाँ आयाम थप्न सफल होस्, अझै राम्रो कमेडी प्रस्तुत गर्दै जाओस्। नेपाली जनमानसमा, नेपालको समाजमा घटेका घटनाहरू, राजनीतिक घटनाहरू, विभिन्न घटनाक्रमलाई जोडेर यसले अझै मनोरञ्जन दिँदै जाओस्। म एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी पूर्वेली लवज, पूर्वेली भाषा, पूर्वेली वेशभूषा, ठाउँ, परिवेशलाई कैद गरेर साह्रै मिठोसँग हँसाउँछ यो टेलिश्रृङ्खलाले। आगामी दिनमा पनि यसरी नै हँसाइरहोस्, सबैको मन मुटु मस्तिष्कमा बस्न सफल होस् यो हास्य टेलिश्रृङ्खला। सबैजनालाई एकदमै बधाई तथा शुभकामना। कमेडीको क्षेत्रमा पक्कै पनि यसले अर्को एउटा इट्टा थप्ने काम गर्नेछ। अझै राम्रो गर्दै जानुहोला। सधैँ साथ शुभेच्छाको पनि कामना अथवा शुभेच्छा पनि छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। धेरै किनभने एउटा हिम शिखर टेलिभिजनबाट आउने हाँस्य टेली श्रृङ्खला दोबाटेले 100 भाग पुरा गर्दा व्यक्तिगत हिसाबमा म पनि धेरै हर्षित छु, खुसी छु। यही क्षेत्रमा काम गरिरहेको हिसाबले आगामी दिनमा अझ अझ धेरै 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 चाहिँ पब्लिकको मन जित्न सफल होस्। सबैलाई शुभकामना, सबैलाई यो सेलिब्रेसनमा म पनि सँगै छु भन्न चाहन्छु। Thank you.
नमस्ते, म सुदीप बराल। पूर्वबाट हाम्रो साथीभाइहरूले सञ्चालन गर्दै आएको हाँस्य टेली श्रृङ्खला दोबाटेको 100 भाग पुगेको उपलक्ष्यमा मेरो तर्फबाट धेरै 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 बधाई तथा शुभकामना दिन चाहन्छु। यो सिरियलले आजको दिनसम्म जसरी यात्रा गर्दै अगाडि बढ्यो, भोलिको समयमा पनि यसरी नै अगाडि बढ्दै जाओस्, अनन्त रूपमा चल्दै जाओस्। यसले अहिलेसम्म जे जस्तो तरिकाले सिरियललाई अगाडि बढाइराखेको छ, योभन्दा पनि अझै हाँस्य प्रधान बन्दै जाओस्, होइन, अझै रोमाञ्चित बन्दै जाओस् यो सिरियल। धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you.
पूर्वको अत्यन्तै लोकप्रिय टेलिभिजन हिमशिखर टेलिभिजनमा लोकप्रिय कार्यक्रम दोबाटेले 100 भाग पुरा गरेको अवसरमा सम्पूर्ण दोबाटे टिमलाई दोबाटोमा बास नहोस्, चाँडै यो सिरियलले प्रगति गरोस्। यो सिरियलका इन्टायर टिमलाई पाँडे सोल्टीको तर्फबाट अझै 500 हजार हुँदै दसौँ हजार भागमा पुग्नु हुन हार्दिक शुभकामना ज्ञापन गर्दछु। विशेष गरी मित्र हरेन्द्र खत्रीलाई पनि धन्यवाद।
ए के साह्रो हो अनि जसलो मोसनमा भन्नुपर्दा नि हिमशिखर टेलिभिजनबाट प्रसारण भइरहेको हास्य टेलिश्रृङ्खला दोबाटेले 100 भाग पुरा गरेको उपलक्ष्यमा सम्पूर्ण टोलीलाई फास्ट मोसनमा शुभकामना दिन चाहन्छु। साथै यो सुखद अवसरमा आज नि सोलमारीतिर गएर हल्का डबका हानिदिने कि के हो?
यो जुन हिमशिखर टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुँदै आएको दोबाटे सिरियलको यो 100औँ दिन पुगेको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई तथा यो कार्यक्रम सञ्चालन गर्नुभएको निम्ति चाहिँ धन्यवाद पनि दिन चाहन्छु। किनभने यो पथरी शनिचरीबाट यो ग्रामीण भेगमा रहेर पनि धेरै कुरा त्यो सिरियलबाट चाहिँ जनताको माझ यहाँले प्रस्ट्याउन सक्नुभएको छ र यो यसको आगामी दिनहरू योभन्दा अझ प्रगति र उन्नति रहोस्। म यो यहाँलाई शुभकामना दिँदै यो 100 दिन पुगेको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
मलाई दोबाटे एकदम राम्रो लाग्छ। पूर्वको कमेडी मध्ये मलाई दोबाटे एकदम मनपर्छ। दोबाटे सिरियल म नियमित हेर्छु होइन, नछुटाइकन हेरिरहेको छु। त्यो भएर चाहिँ मलाई दोबाटे एकदम मनपर्छ।
तपाईँलाई त्यो दोबाटे सिरियलका पात्रहरूको नाम त पक्कै आउँछ होला, भनिदिनु न कसको कस्तो क्यारेक्टर छ भनिदिनु त।
हजुर, एक दुईजना त आउँछ। मलाई त्यही क्यारेक्टर चाहिँ गर्न आउँदैन उहाँहरूको होइन। हजुर, जस्ट नाम चाहिँ थाहा छ एक दुईजनाको। जस्ट अब तरुनी बजै भयो, ह्यान्डसम मान्छे भयो, श्याम सुन्दर होइन, जस्तै अब पिहे अनि चिबे त्यस्तैहरूको अलिअलि याद छ। जस्ट भनौँ न, प्रायः क्यारेक्टर गर्न नआए पनि नामहरू थाहा छ। पहिले अब जुन ह्यान्डसम मान्छे अहिले हुनुहुन्छ नि, उहाँको पहिलेको दोबाटेको रोल पनि साह्रै मन पर्थ्यो। उहाँले फेरि दोबाटेको रोल गरिदिए पनि अलिक हुन्थ्यो कि जस्तो मलाई महसुस भएको जस्तो लागिरहेको छ।
दोबाटे सिरियल चाहिँ एकदम राम्रो छ। हाम्रो पूर्वाञ्चलमा यस्तो जे होस् हाम्रो युवाहरूले, हाम्रो भाइहरूले र हाम्रो उसले भाइहरूले गरेको यो कार्यक्रम चाहिँ यस्तो चाहिँ 100 भाग मात्रै होइन, 1001 भाग पुगोस् भन्ने मेरो शुभकामना पनि छ दोबाटे सिरियललाई।
अनि तपाईँलाई यो दोबाटेको एक दुईवटा क्यारेक्टरको नामहरू आउँछ?
आउँछ। त्यसको भनेको एउटा के अरे अरुणी बजै भन्ने हुनुहुन्छ, अनि उहाँको एकदम राम्रो छ। अनि अर्को हेन्सम भाइ एउटा, त्यो पनि राम्रो छ। अनि ओखरे दाईको पनि एकदम राम्रो छ। अनि अर्को एउटा किन्नु किन्नु भन्ने विदेशी मामाको पनि एक्टिङ राम्रो छ। यस्तो प्रगति चाहिँ हाम्रो दोबाटे सिरियलले एकदम गरोस् भन्ने म चाहन्छु।
तपाईँहरू सबैजनाको राम्रै छ होइन? अझ तपाईँको त्यो दाँत यस्तो उम्रिएको छ नि, त्यो पनि साह्रै राम्रो छ। अब हाम्रो जोगिन्दरजीको पनि अब उहाँको पनि राम्रै छ होइन? सबै श्याम सुन्दरजीको पनि राम्रै छ।
अहिले त उहाँको श्याम सुन्दर भएको छ।
पहिला त सायद जोगिन्दर हुनुहुन्थेन, श्याम सुन्दर हुनुभएको छ होइन? उहाँको पनि राम्रो छ। अब हाम्रो उता के अरे अर्को हुनुहुन्छ नि एकजना तरुनी बज्यू, उहाँको अझ राम्रो छ, उहाँको सबभन्दा राम्रो छ है।
तरुनी बज्यू।
त्यहाँदेखि तपाईँको सबैकोमा सबैजनाको राम्रो छ।
हास्य टेलिश्रृङ्खला दोबाटे कतिको हेर्नुहुन्छ?
हेर्छौँ सकेसम्म, रमाइलो पनि लाग्छ, एकदम खुसी लाग्छ।
मलाई पनि एकदम राम्रो लाग्छ र 100 भागभन्दा पनि हजारौँ भाग हेर्न पाइयोस्, यसै गरी सफलता मिल्दै जाओस् दोबाटेलाई, यही शुभकामना।
भनेपछि आज 100 भाग पुग्दैछ भन्ने कुरा तपाईँहरूलाई अलरेडी थाहा छ।
अब हेरिराखेको सिरियल थाहा भइहाल्छ नि, हेरिराखिन्छ।
हस्, धन्यवाद।
मैले यो संसारै बासिन्दा यहाँ जन्मेको हिसाबले हेर्दाखेरि तपाईँले गरेको यो प्रगति, म यो ठाउँ पढे लेखेको मान्छे म पनि अब दिर्घमा खाएर जागिर खाएर आफ्नो ठाउँमा हिँड्नु काठमाडौँ गएँ बिना छोराबेटी। तपाईँले गरेको प्रगति राम्रो छ, एकदम राम्रो छ।
भाइहरूको जे होस् प्रगति मैले पनि सुरु भाग एक भागदेखि हेरेको छु है, धेरै राम्रै लागिरहेछ। आज भाइहरूको 100औँ भाग चाहिँ पार भएको रहेछ। त्यसमा धेरै हाम्रो पनि धेरै धेरै शुभकामना छ। जे होस् यसरी नै प्रगतिको बाटोमा हिँडोस् यो दोबाटे टेली श्रृङ्खला राम्रै छ। भाइहरूलाई शुभकामना।
उहाँहरूले भनिसक्नुभयो, यो धेरै राम्रो छ।
हाम्रो यो स्थानीय स्तरमा सञ्चालित दोबाटे हाँस्य सिरियल को 100औँ भाग पुगेकोमा धन्यवाद दिन चाहन्छु। साथै यसले अझै 1000 भागसम्म सञ्चालन होस् भन्ने शुभकामना दिन चाहन्छु।
नमस्कार, म प्रकाश आङमेन्दे। दोबाटे हाँस्यव्यङ्ग्य टेली सिरियल म नियमित रूपमा हेर्छु। विशेष गरेर म चाहिँ युट्युब मार्फत हेर्ने गर्छु। बाहिर धेरै हिँडिरहेको हुनाले गर्दाखेरि स्थानीय स्तरमा स्थानीय प्रविधि, स्थानीय स्रोत साधन, स्थानीय कलाकार, सञ्चारकर्मी सबै मिलेर सामूहिक प्रयासमा यो प्राविधिक कुरा, यो आफैमा महँगो विधा हुँदाहुँदै पनि जुन तरिकाले आपसमा स्थानीय ऊर्जा सङ्कलन गरेर, विषयवस्तु सङ्कलन गरेर छोटो समयमा एक तरिकाले भन्नुपर्दा समाजसेवी हिसाबले जसरी तपाईँहरूले काम गरिरहनु भएको छ, त्यो देख्दाखेरि अत्यन्तै खुसी लाग्छ, अत्यन्तै उदाहरणीय कार्य लाग्छ। र म तपाईँहरूलाई अरू धेरै त केही भन्न त सक्दिनँ, त्यही पनि यति हो, यसलाई निरन्तरता दिनुहोस् जतिसम्म दिनुभएको छ। अब यो युट्युब मार्फत रेकर्ड पनि बसेको छ, यसले एउटा समाजको हरेक पक्षहरूलाई सुन्दर तरिकाले चित्रण गर्नुभएको छ, व्यङ्ग्यात्मक तरिकाले, हँसौली तरिकाले दुःखको कुरा पनि भन्नुभएको छ। धेरै सान्दर्भिक कुराहरू, समाजका नदेखिएका पाटाहरू, नदेखेका समस्याहरू तपाईँहरूले देखाउने काम गर्नुभएको छ। अत्यन्तै आभारी छु तपाईँहरूप्रति। अझै तपाईँहरूको यो सृजनशील यात्रा फलोस् फुलोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
100 भाग टेलिसिरियल पुर्याउनु भन्ने कुरा यो सानो केटाकेटीको कुरा होइन। करिब करिब 2 वर्षभन्दा बेसी लाग्छ 100 भाग टेलिसिरियल पुर्याउनलाई। त्यसकारण यो बहुत ठुलो काम दोबाटेले गरेको छ। दोबाटेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोबाटेलाई अरू सन्देशमूलक कुराहरूबाट अब दोबाटे सञ्चालन होस् भन्ने पनि शुभकामना व्यक्त गर्छु।
दोबाटे टेलिसिरियल आजदेखि 100औँ भाग पुरा गर्दैछ। यसको निरन्तरताको वा सफलताको शुभकामना व्यक्त गर्दछु। र पहिले कुनै समयमा राजधानीमा गएर जम्न खोजेका भाइ हरेन्द्र खत्री, अर्को प्यारो भाइ भूपेन्द्र तिमसिना नाटक कलाकारिताको क्षेत्रमा पहिले नैदेखि पनि सक्रिय नाम हो। उहाँहरू अविराम रूपमा यस क्षेत्रमा क्रियाशील भइरहनुहोस्। भाइहरूलाई पनि शुभकामना र यो टेली सिरियलको पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
ग्रामीण भेग अन्तर्गतबाट मोफसलबाट जुन एउटा हास्य टेली श्रृङ्खला सिरियल चलिरहेको छ, दोबाटे यो सयौँ भागमा पुगेको अवसरमा म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र मेरो व्यवसायको न्यु गोर्खाली अटो, न्यु गोर्खाली पाउरोटी उद्योगको तर्फबाट यो यहाँहरू टिमलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दछु र अझ यसले निरन्तरता उचाइ प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो पूर्व क्षेत्रमा मोफसलमा विशेष गरेर यसले एउटा हैसियत बनाउँदै गइरहेको छ र अझ यो यसले राष्ट्रिय स्तरको हैसियत पाउनुपर्छ। राष्ट्रिय स्तरको हैसियत पाउने चाहिँ यहाँहरूले प्रयास गर्नुहोस् यो टिमले। र जुन हिजो काम गर्दै गर्नुभएकाहरू खारिएका साथीहरू विशेष गरेर चेन्ज हुने अवस्थाहरू छ। यो नयाँ कलाकार भयो भने उहाँहरूमा निखारपन हुँदैन। पुरानो कलाकारहरूलाई चाहिँ राखेर उहाँहरूलाई निरन्तरता दिनुभयो भने यसले केही थप सफलता पाउने एउटा आधारहरू बन्छ। दोस्रो कुरो, जुन यो टिमले आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाइरहँदाखेरि हामीसँग हाम्रा कमी कमजोरी के छ र हामीले सुधार्नुपर्ने कुराहरू के छ, यो चाहिँ सुझावको रूपमा पनि जो श्रोताहरूसँग पनि यहाँहरूले जानुपर्ने हुन्छ। हामीले के कुराहरू थपेर लाँदाखेरि यो चाहिँ हाम्रा प्रोग्रामहरू राम्रो हुन्छन् भन्ने कुरामा दर्शकहरूको पनि सुझावहरूलाई सङ्कलन गर्नुभयो भने अति उपयोगी रहन्छ।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
नमस्कार, म कलाकार शिवहरि आचार्य। आज हिमशिखर टेलिभिजनमा अहिले प्रसारण भइरहेको दोबाटे टेलिश्रृङ्खला 100 भाग पुगेको उपलक्ष्यमा यो युनिट लगायत सम्पूर्ण टिमहरूलाई धेरै धेरै बधाई। र अझ पहिला बधाई चाहिँ कसलाई दिनुपर्छ, धन्यवाद कसलाई दिनुपर्छ भन्दाखेरि हाम्रो यही सम्पूर्ण दर्शकहरूलाई पनि पहिलो चरणमा धन्यवाद दिनै पर्ने हुन्छ। यहाँहरूको कारणले गर्दाखेरि आज हिमशिखर टेलिभिजनमा आइरहेको दोबाटे कार्यक्रम 100 भाग पुगिरहेको छ। यसको चाहिँ यहाँहरूलाई पहिला धन्यवाद दिन चाहन्छु।
नमस्कार, म कलाकार कमल मैनाली। यस हिमशिखर टेलिभिजनबाट प्रसारण भइरहेको हास्य टेलिसिरियल दोबाटेको 100औं भाग पुगेको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण दोबाटे युनिटलाई पनि मेरो तर्फबाट शुभकामना। साथै घर घरमा बसेर टेलिभिजन हेर्नुहुने दर्शक महानुभावहरूलाई विशेष शुभकामना तथा धन्यवाद।
नमस्कार, हिमशिखर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म जिरे गोसानीको डन्डा घुमाएर यानि कि निरज नेपालको फेरि पनि नमस्कार। र तपाईँहरूको यस च्यानलबाट प्रसारण हुने टेलिफिल्म दोबाटे, जसले आज 100 भाग पुरा गरेको छ, सम्पूर्ण दोबाटे टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यहाँहरूकै माया प्रेमले गर्दा आज यो दोबाटे सिरियलले चाहिँ 100 भाग पुरा गरेको छ। यसै गरी यहाँहरूको माया प्रेम रहिरह्यो भने यो दोबाटे सिरियल 100 होइन कि 200, 300, 400, 500, 1000 भागसम्म पुगोस् भन्ने आशा गर्दछु र फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्कार, म केशव सापकोटा, भैँसीको कसममा। यहाँहरूले लामो समयसम्म नेपाल टेलिभिजनमा अति नै चर्चित हाँस्य टेलिचलचित्र तितो सत्यमा भैँसीको कसमको भूमिकामा यहाँहरूले देखिराख्नु भएको थियो। अहिले त्यो तितो सत्य अहिले छैन र पूर्वमा चाहिँ अति चर्चित टेलिचलचित्र दोबाटे हिमशिखर मार्फत यहाँहरूले हेरिराख्नु भएको छ र हिमशिखरमा अति नै लोकप्रिय यो टेलिचलचित्र दोबाटे आज सयौँ भाग पुरा गरेको उपलक्ष्यमा यसका कलाकार अनि यसका डाइरेक्टरदेखि लिएर हरेक प्राविधिक र यसका होल टिमलाई नै म हृदयदेखि नै सफलताको शुभकामना दिन चाहन्छु। अझ धेरै दर्शकहरूको मन जितोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
हेलो नमस्ते, म प्राङ्स्टर शबनम। म चाहिँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको टेलिसिरियल खासखुस र युट्युब च्यानल खिचडीमा काम गरिरहेको छु। हिमशिखर टेलिभिजनबाट प्रसारण भएको हास्य टेलिश्रृङ्खला दोबाटेले 100 भाग पुर्याएको उपलक्ष्यमा म हार्दिक बधाई भन्न चाहन्छु हाम्रो सम्पूर्ण इन्टायर टिम र दर्शकवृन्दलाई। नमस्ते।
नमस्कार हजुर, म कलाकार सुशीला निरौला बिमली। म मेरी बासेबाट बिमली बनेर प्रस्तुत भएको थिएँ। यहाँहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यसै गरी म प्रत्येक मङ्गलबार राति 9:30 बजी प्रसारण भइरहेको नेपाल टेलिभिजनमा प्रसारण भइरहेको हास्य टेलिश्रृङ्खला के जमाना आमा पनि प्रस्तुत भइरहेको छु। त्यसै गरी कान्तिपुर च्यानलबाट प्रसारण भएको हर्के हलदारमा पनि हर्केको जोडी भएर देखा परिरहेको छु भने दिनेश टिसी दाईद्वारा निर्देशित ट्वाक्क टुक्क 2 मा पनि मुख्य भूमिकामा खेलिरहेकी छु। यस्तै गरेर अरू अरू कार्यक्रमहरू पनि कामहरू पनि हजुरहरूले देख्दै जानुहुनेछ, मन पराइदिनु हुनेछ भन्ने आश गरेकी छु। त्यस्तै हिमशिखर च्यानलबाट प्रसारण भइरहेको बहुचर्चित हास्य टेलिश्रृङ्खला दोबाटेले 100 भाग पुर्याएको यो अवसरमा मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु तथा बधाई दिन चाहन्छु। यो टिमले अझ उत्तरोत्तर प्रगति गर्दै जाओस् र 100 भाग मात्र होइन, 200, 300, 400 गरेर 1000 भाग पुर्याओस् भनेर म बधाई दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म रमेश केसी मट्टारे। हिमशिखर टेलिभिजनबाट प्रसारण भइरहेको दोबाटे हास्य सिरियलका सम्पूर्ण कलाकार, यससँग सम्बन्धित प्राविधिक यहाँहरूको अथक परिश्रमबाट 100 भाग पुरा गर्नुभएको यो खुसियालीमा म मेरो तर्फबाट यो कार्यक्रमको अझ धेरै धेरै उन्नति प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। सयौँ भाग मात्र होइन, हजारौँ भाग हामीले यसरी नै हाँस्दै रमाउँदै हेर्न पाऊँ। सम्पूर्ण कलाकारहरूलाई मेरो तर्फबाट शुभकामना। नमस्ते।
नमस्कार, पौडेल सुनचाँदी पसलको प्रो म मुकुन्द पौडेल। हिमशिखर टेलिभिजनबाट प्रसारण भइरहेको दोबाटे टेली श्रृङ्खलाले 100 भाग पुरा गरेकोमा म यो दोबाटे परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै अझै यस्ता 100 भाग धेरैपल्ट प्रसारण गर्न सफल होस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
यस दोबाटे कार्यक्रमको 100औँ भाग पुगेको उपलक्ष्यमा यस टिमका सम्पूर्ण कलाकारहरूलाई सधन्यवादसहित शुभकामना दिन चाहन्छु र यो कार्यक्रम अहिलेसम्म सबै जनताले मन पराएको हुँदा यसले अझै अरू भागहरू बढाएर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
नमस्कार। हाँस्य टेलिफिल्म दोबाटेको 100 भाग पुगेको अवसरमा रमेश सुनचाँदी पसलबाट सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई, सेवारो। यो हाम्रो 25 शनिश्चरीबाट निर्माण भएको तपाईँको हाँस्य टेली श्रृङ्खला दोबाटे, तपाईँको उहाँहरूको भाग जुन तरिकाले 100 भाग चाहिँ नि आज उहाँले पुरा गर्नुभयो हैन। भविष्यमा तपाईँको 100 भाग होइन, 200 मात्रै होइन, तपाईँको अझै योभन्दा पनि बढी चाहिँ नि उहाँहरूको जाओस्, तपाईँको बढ्दै जाओस् र उहाँहरूले तपाईँको यसरी नै सफलता पाउन् भन्ने तपाईँको उहाँहरूलाई सबैजनालाई शुभकामना छ मेरो।
हिमशिखर टेलिभिजनमा प्रसारण भइरहेको दोबाटे टेलिसिरियल 100 भाग पुगेकोमा म दोबाटे परिवारलाई हार्दिक बधाई तथा आभार व्यक्त गर्न चाहन्छु। पूर्वाञ्चलको मफसलमा रहेर खास गरिकन मोरङ झापा सुनसरीलाई आधार क्षेत्र बनाएर जुन कलाकार साथीहरूले मेहनतका साथ यो टेलिसिरियललाई 100 भागमा पुर्याउनु भएको छ, यो आफैमा हामी यो क्षेत्रमा काम गरिरहेका मान्छेहरूका लागि गर्वको विषय हो। म हिमशिखर टेलिभिजन परिवार र दोबाटे टेलिसिरियल परिवारलाई आगामी दिनमा पनि यो टेलिसिरियलले सफलता प्राप्त गर्दै जाओस्, समाजको परिवर्तन, सामाजिक रूपान्तरणमा एउटा सन्देशमूलक भूमिका निर्वाह गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। एनपिएल मिडियाद्वारा निर्मित हिमशिखर टेलिभिजनद्वारा प्रसारित दोबाटे हाँस्य टेली श्रृङ्खला 100 भाग पुगेको अवसरमा एनपिएल मिडिया प्रालीमा कार्यरत सम्पूर्ण कलाकार साथीहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र टेलिभिजनमा टेली श्रृङ्खला हेरेर मनोरञ्जन गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि आभार व्यक्त गर्दै आगामी दिनहरूमा यो टेली श्रृङ्खला कसरी राम्रो बनाउन सकिन्छ सुझावको अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
दोबाटेको 100 भाग पुगेको यो खुसी पनि लाग्यो कि हाम्रो पूर्व विशेष गरी त्यसमा पनि झापामा यो निर्माण गर्नुभएको छ र यो असाध्यै मलाई राम्रो पनि लाग्यो। मैले केही एपिसोडहरू काठमाडौँमा बसेर हेर्न पाएँ, यो अर्को खुसीको कुरा। त्यहाँ बस्दाखेरि पनि झापा नै देख्न पाउने र त्यसमा कलाकारहरूको अभिनय, स्क्रिप्टिङ, डाइरेक्सनको पाटोहरू हेर्दाखेरि पनि एउटा राम्रो कार्यक्रम निर्माण गर्नुभएको छ। यो अझ अगाडि बढ्दै जाओस् र हँसाइरहोस्। अनि स्थानीय तवरलाई विशेष गरी हास्य टेली श्रृङ्खलाहरूमा तराईका दृश्यहरू हामी कम देख्न पाउँछौँ, भनेको सम्म भागहरू, मधेसहरू हामी हास्य श्रृङ्खलाहरूमा देख्न पाइरहेका हुँदैनौँ। तर दोबाटोले तराईको जनजीवनलाई देखाउन सक्नुभएको छ, खुसी लाग्छ। र क्यारेक्टरको भेरिएसनको हिसाबले पनि सबै खालको क्यारेक्टरहरूलाई चाहिँ मिसाउनु भएको छ। अझ निखारिँदै जाओस्, अझ तिखारिँदै जाओस् र देशभरिका सबैलाई मन जित्न सफल रहोस्, यो धेरै धेरै शुभकामना।
सेवारो नमस्ते, म विल्सन विक्रम राई, तपाईँहरूका दाइ या त भाइ, तकमे बुढाको नाति अनि हजुरहरूको साथी।
पूर्वाञ्चलको चाहिँ मोफसलमा रहेर पनि जुन चाहिँ यो एउटा हाँस्य टेली श्रृङ्खला सयौँ भागसम्म पुगेको छ, त्यो एउटा आफैमा पनि गर्वको कुरो हो। म पनि आफू मोफसलबाट गएकोले गर्दा मलाई त्यो कति गाह्रो र कति कठिनाइ हुन्छ भन्ने मलाई थाहा छ। त्यति कठिनाइहरू, त्यति गाह्रो अप्ठ्यारोहरू झेल्दै पार गर्दै नेपाल र नेपाली सम्पूर्ण दर्शकहरूलाई हँसाउँदै आज सयौँ भागसम्म पुगेको यो दोबाटे सिरियललाई म लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमको तर्फबाट, विल्सन विक्रम राई, तर्ने बुढा, माग्ने बुढा सबैको तर्फबाट हजुरहरूलाई सयौँ भाग पुगेकोमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो सयौँ होइन हजारौँ भाग पुगोस्। मोफसलमा रहेर पनि यति राम्रो र यति हँसाउने कार्यक्रम चाहिँ जुन तपाईँहरूले पस्किराख्नु भएको छ, अझै पस्किराख्नुहोस्, अझै थाल भरिदिइराख्नुहोस्, अझै हँसाइराख्नुहोस्, अझै रमाइलो गरिराख्नुहोस्। Thank you. सेवा नमस्कार।
नमस्कार हजुर, हामी जोगिन्दर पानवालाको कोटी कोटी प्रणाम जी हजुर। अरे हजुर, हामी मात्र होइन, हाम्रो कक्का कक्की मोमो माइजू फुपू फुपाजू सारा मान्छेले मन पराएको हो। हिम शिखर टेलिभिजनबाट आउने दोबाटे कमेडी सिरियल त हामीले धेरैचोटि हेऱ्यौँ हजुर। हाम्रो कका ककी मोमो माइजू फुपू फुपाजू पनि धेरैचोटि हेऱ्यौँ। बडा रमाइलो कार्यक्रम छ, बडा रमाइलो कमेडी सिरियल छ हजुर। यो 100 भाग पुगेको उपलक्ष्यमा हामी पानवालाको कोटी कोटी प्रणाम छ हजुर। र यो एपिसोडलाई 100 मात्र होइन, 200 भाग, 300 भाग, 400 भाग, 500 भाग, 1000 भाग पुरा गरोस्। हाम्रो पाथिभरा मातासम्म शुभकामना छ। नमस्कार हजुर।
दोबाटे टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यो यसले 100 भाग पुरा गरेको खुसियालीमा र आउँदा दिनहरूमा पनि दोबाटेले यसरी कन्टिन्यू रूपमा गाउँघरमा घटेका घटनाहरूलाई उजागर गर्दै गाउँघरमा सन्देशमूलक कार्यक्रम दियोस् भन्ने कामना गर्दछु।
सर्वप्रथम त यो हिमशिखर टेलिभिजनबाट प्रसारण हुने दोबाटे टेलिश्रृङ्खला 100 भाग पूर्ण रूपमा सफल भएकोमा सम्पूर्ण कलाकार तथा विज्ञापनदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्भवतः यो काठमाडौँदेखि बाहिर यति राम्रो यो टेलिश्रृङ्खला 100 भाग पूर्ण रूपमा सफल भएको छ। यो नेपालकै सम्भवतः इतिहासमा पहिलो हो जस्तो लाग्छ। यसको लागि जुन कलाकारहरूले अरू सहयोगीदाताहरूले जुन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ, त्यसप्रति आगामी दिनमा पनि यस्तो 100 श्रृङ्खला अझै बढ्दै जाओस् र यसले चाहिँ नेपालमै यो एउटा हाँस्य टेली श्रृङ्खलाको इतिहासमा नयाँ छाप राख्न सफल होस्, यही शुभकामना दिन चाहन्छु।
मोफसलमा रहेर एउटा हाँस्य व्यङ्ग्य टेली श्रृङ्खलाले 100 भाग पुरा गरेको यो एउटा गौरवपूर्ण कुरा पनि हो। पूर्वमा रहेका कलाकारिता र यसले जुन समाजमा पुर्याएको चेतनामूलक सन्देशहरू एकदम राम्रो छ। यसलाई अझै सफलताका साथ अगाडि बढ्नुहोला। रेडियो सिमरी 96.5 मेगाहर्जको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म हाँस्य कलाकार जितु नेपाल। प्रत्येक बिहिबार तपाईँहरूको टेलिभिजनमा प्रसारण हुने हरेन्द्र खत्रीद्वारा निर्देशित एकदम लोकप्रिय टेली चलचित्र दोबाटेले आफ्नो श्रृङ्खलाको 100औँ दिन मनाउँदै गर्दा मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा म यो युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दोबाटे टेली श्रृङ्खला जुन प्रकारको लोकप्रियता भइरहेको छ, लोकप्रियता कमाइरहेको छ, यसले अझै परिमार्जित गर्दै, अझै दर्शकको चाहना अनुसारका कथाहरू प्रस्तुत गर्दै, श्रृङ्खलाहरू प्रस्तुत गर्दै र त्यही अनुसारका क्यारेक्टरहरूलाई जन्माउँदै अगाडि बढ्दै जाओस्, मेरो शुभकामना छ। दोबाटेले 100 भाग मात्र होइन, 200 भाग, 300 भाग हुँदै 500 भाग, 1000 एपिसोड पुर्याओस्। मोफसलमा पनि यस्ता खालका प्रतिभाहरूलाई उजागर गर्नका लागि यस्ता खालका सिरियल बन्नु, प्रसारण हुनु, यसरी डाइरेक्टर, कथाकार, कलाकार, छायाकार जन्मिनु भनेको एकदम राम्रो कुरा हो र यसको सुरुवात गर्ने यस टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस्ता खालका कलाकारहरू यस कार्यक्रमले उत्पादन गर्दै जानुपर्छ र मोफसलमा पनि धेरै ट्यालेन्टेड प्रतिभाहरू छन् भन्ने कुरा यसले उजागर गरेको छ। अत्यन्त लोकप्रिय टेली श्रृङ्खला, हास्य टेली श्रृङ्खला दोबाटेलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। र यो 100 भाग पुगेको उपलक्ष्यमा यसका प्राविधिक, यसका कलाकार, यससँग सम्बन्धित सबै पक्ष, व्यापारिक पक्ष, टेलिभिजन परिवार लगायत सबै युनिटलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अल the best. आगामी श्रृङ्खलाहरू अझै राम्रा हुन्, 100 भागपछि अलिक परिमार्जित गर्दै अगाडि जानुहोला। Wish you all the best. विशेष गरी यसको निर्देशक हरेन्द्र भाइलाई।
म हेमन्त खतिवडा, हाल दक्षिण कोरियामा छु। घर उर्लाबारी छ, मङ्गलबारी मोरङ हो। पूर्वाञ्चलको नगरी दमकको हिमशिखर टेलिभिजनबाट प्रसारित दोबाटे हाँस्य टेली श्रृङ्खलाको 100 एपिसोडको सङ्घारमा आएको छ दोबाटे टिभी सिरियल। यस टिभी सिरियलले चाहिँ गाउँघरका कुरीतिहरूलाई चाहिँ हास्य व्यङ्ग्यका मार्फत प्रस्तुत गर्दै आइरहेको छ।
यस टिभी श्रृङ्खला आगामी हजारौँ एपिसोडसम्म लगातार गइराख्न सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै दोबाटे टिभी श्रृङ्खलाका निर्देशक हरेन्द्र खत्रीज्यू लगायत सम्पूर्ण टिमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
नमस्कार, म दुर्गा मिश्र। म हाल अमेरिकामा बसोबास गर्दैछु। मलाई यो दोबाटे सिरियल असाध्यै मनपर्छ र म नियमित रूपले हेर्ने गर्दछु।
नमस्कार, म टुकेन्द्र पोखरेल, मेरो घर आइतबारे, पथरी आइतबारे। म चाहिँ यो दोबाटे सिरियल एकदम नछुटाइकन हेरिरहेको छु साउदी अरबबाट। जस विदेशी भूमिमा भए तापनि युट्युब मार्फत हाम्रो नेपाली कार्यक्रमहरू लगायत यस्तै दोबाटे सिरियल चाहिँ हेर्न पाइएको छ, अरू अरू कार्यक्रम पनि हेर्न पाइएको छ। धेरै खुसी लागेको छ। यसरी नै सफलता चुम्दै जाओस्, अझै 500 1000 भाग पुगोस् दोबाटे सिरियल। मेरो धेरै धेरै शुभकामना।
नमस्कार, म दिल्ली मिश्र, हालै अमेरिकामा बसोबास गर्दैछौँ र विदेशमा बसेर भए पनि हामी यो दोबाटे श्रृङ्खलालाई नियमित रूपमा हेर्ने गर्छौँ र मलाई साह्रै मनपर्छ। धन्यवाद।
पूर्वको हिमशिखर टेलिभिजनबाट हरेक बिहिबार प्रसारण हुँदै आइरहेको हाँस्य टेली श्रृङ्खला दोबाटेले 100 भाग पुरा गरेकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म अमेरिकै बसे पनि युट्युब मार्फत प्रत्येक भाग हेरिरहेको छु। सन्देशमूलक चेतना प्रवाह राम्रो छ। थप निरन्तरका लागि म मिना दोबाटे टिमलाई शुभकामना दिन चाहन्छु। Thank you.
नमस्कार, म लक्ष्मीप्रसाद कोइराला, हाल साउदी अरबबाट। मैले यो दोबाटे कमेडी भिडियो टिभी श्रृङ्खला प्रत्येक भाग हेर्दै आइरहेको छु। आज यो दोबाटे टेली श्रृङ्खलाले 100 भाग पुरा गरेको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। दोबाटे परिवार सबैको कलाकारिता एकदमै राम्रो छ, एकदमै सुन्दर छ, मलाई मन परेको छ। म नियमित दर्शकै हुँ र सधैँभरि हेरिरहन्छु, माया पनि गरिराखेको छु। अझै अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सम्पूर्ण दोबाटे परिवारलाई मेरो हार्दिक हार्दिक बधाई तथा शुभकामना।
नमस्कार यहाँहरू सम्पूर्णमा, म विष्णु तामाङ अस्ट्रेलियाबाट। दोबाटे सिरियलको पुरानो कलाकार साथै यस सिरियलको नियमित दर्शक पनि हुँ र गाउँ बेसीको कथाहरूलाई समेटेर आज दोबाटे 100औं भागमा आइपुग्दाखेरि एकदमै खुसी छु। तसर्थ दोबाटे टिमका साथीहरूलाई प्लस टिमलाई सम्पूर्णलाई म यहाँबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस सिरियललाई नियमित रूपमा अघि बढाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दोबाटेको 100 भागमाथिको अबको यात्राका लागि समेत तपाईँहरू सबै पक्षको उसै गरी सल्लाह सुझाव तथा साथ सहयोग निरन्तर रहनेछ भन्ने विश्वास गरेका छौँ, जसबाट हामी अझ परिष्कृत र व्यावसायिक समेत बन्दै जान पाऊँ। दोबाटे टेलिश्रृङ्खलामा काम गर्नुहुने रेशमा धिमालका भाइ उत्सव धिमालको टाउकामा क्यान्सर भएर उहाँको उपचारमा समस्या भइरहेको छ र दोबाटे टेलिश्रृङ्खला परिवारले उहाँको उपचारको सहयोगार्थ 10,000 रुपियाँ प्रदान गरेको छ र यो हस्तान्तरण दोबाटे टिमबाट भइरहेको छ। ग्रहण गरिदिनु हुन म उहाँ उत्सव धिमालका बुबालाई अनुरोध गर्दछु।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com